कतिले तयार गरिसकेका छैन होला। त्यही भनेर मैले चाहिँ यसमा दुईटा, एउटा रिसर्च प्रपोजल कसरी तयार गर्ने र त्यस पछाडि हामीले त्यो रिसर्च रिपोर्ट कसरी तयार गर्ने, त्यो दुईटा चाहिँ तिमीहरूलाई मैले गाइडलाइन्स दिएको छु है त। यसमा पहिला हामी रिसर्च प्रपोजलमा जाउँ है। के हो त रिसर्च प्रपोजल भने? सबैभन्दा पहिला आफ्नो इन्ट्रेस्ट केमा छ त्यो टपिक छान्नु पर्यो। तिमी के विषयमा आफ्नो इन्ट्रेस्ट देखाउन चाहिरहेछौ, के विषयमा तिमीले नयाँ खोज गर्न चाहिरहेछौ, नयाँ इन्भेस्टिगेसन गर्न चाहिरहेछौ, त्यो कुरा पहिला आफूले आइडेन्टिफाई गर्नु पर्यो। What you will investigate, किन इम्पोर्टेन्स छ त? फेरि त्यसै गर्नका लागि मात्रै गर्ने हो कि तिमी त्यसबाट केही आउटपुट निकाल्न चाहन्छौ अथवा त्यसबाट कुनै नयाँ कुरा खोज्न चाहन्छौ अथवा त्यही त्यो अहिले भइरहेको रिसेन्टमा तिमीले केही इम्प्रुभमेन्ट गर्न चाहन्छौ, त्यो आइडेन्टिफाई गर्नु पर्यो। के गर्न चाहन्छौ र किन गर्न चाहन्छौ र तिमीले त्यसलाई कसरी गर्छौ त। जस्तो हाम्रो टाइम फ्रेमवर्क छ, हामीसँग जम्मा टाइम एक महिना हुन्छ इक्जाम दिइसके पछाडि, त्यो टाइम फ्रेमवर्कभित्र हामीले गरिसक्नुपर्छ। त्यस कारण त्यसलाई कसरी अर्गनाइज रूपमा हामीले रिसर्च रिपोर्ट तयार गरेर लैजाने त, त्यसका लागि हामीले प्री प्लानमा प्रपोजल तयार गर्नु पर्यो। के गर्ने, के इन्भेस्टिगेट गर्ने, त्यो किन मेरा लागि इम्पोर्टेन्स छ, मेरो इन्ट्रेस्टको सब्जेक्ट हो भने मलाई इम्पोर्टेन्स भयो, मलाई इन्ट्रेस्टको सब्जेक्टै छैन, मलाई त्यो गर्नै मन छैन भने मैले के गर्छु त, जबरजस्ती अर्काको कहाँबाट खोजेर हुन्छ, कहाँबाट कपी गरेर हुन्छ, त्यो लिएर आउँछु, मेरो केही पनि मिल्दैन। त्यस कारणले म त्यसलाई किन गर्न गइरहेको छु र त्यसमा के के गर्नुपर्छ, हाउ कसरी गर्ने, त्यो कुरा आइडेन्टिफाई गर्नु। अब रिसर्च प्रपोजल भनेको यस्तो फर्म्याट हो जसले यो तिनवटा कुरा चाहिँ दिनु पर्यो, के गर्न गइरहेछौ, किन गर्न गइरहेछौ र कसरी गर्न गइरहेछौ। यी तिनवटा कुराको एन्सर तिमीले रिसर्च प्रपोजलमा अथवा प्रोजेक्ट प्रपोजलमा हाल्नु पर्यो। त्यो भनेको हामीले एउटा फर्म्याटमा तयार गर्नुपर्ने हुन्छ। त्यो फर्म्याटमा पहिला कभर पेज तयार गर्छौँ, त्यस पछाडि इन्ट्रोडक्सन तयार गर्छौँ, त्यस पछाडि लिट्रेचर रिभ्यू बनाउँछौँ, त्यस पछाडि रिसर्च डिजाइन एन्ड मेथोलोजी राख्छौँ र के फाइन्डिङ्स गर्ने हो, के कन्क्लुजन निकाल्ने हो त्यो राख्छौँ र बिब्लियोग्राफी अथवा रिफरेन्सेस लिस्ट हामीले तयार गर्छौँ। यसका लागि हामीले कभर पेजमा त हामीले जनरली यसलाई हामीले त्यति धेरै टाउको दुखाउनु पर्दैन। यसमा टाइटल हाम्रो टपिक के हो त्यसमा राख्ने, कसले सबमिट गरिरहेछ आफ्नो नाम लेख्ने, त्यस पछाडि कसलाई तिमीले गर्न गइरहेछौ जस्तो हाम्रो अर्गनाइजेसन अथवा ग्रामीण आदर्श त्यसको लागि लेख्ने, त्यस पछाडि कसका कुन लेभल हो त्यो इन्क्लुड गर्ने र कुन डेटमा तिमीले त्यो सबमिट गरिरहेछौ त्यो डेट पनि इन्क्लुड गर्ने। त्यस पछाडिको पेज चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ। जस्तो हामीले त्यो फर्म्याटमा पहिला इन्ट्रोडक्सन तयार गर्ने भनेर भन्यौँ। विद्यार्थी के कन्फ्युज हुन्छ भने के के राख्ने त इन्ट्रोडक्सनमा भन्दा इन्ट्रोडक्सनमा हामीले जनरली ब्याकग्राउन्ड राख्ने, प्रब्लम स्टेटमेन्ट राख्ने, तिमीले के के त्यसमा प्रब्लमहरू देख्यौ, तिमीले के इन्भेस्टिगेट गर्न खोजिरहेछौ, अब्जेक्टिभ्स राख्ने, तिमीले के त्यो इन्भेस्टिगेट गरेर कुन अब्जेक्टिभ्स फुलफिल गर्न गइरहेछौ, किन त्यसको के इम्पोर्टेन्स छ त, त्यो हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। अब म पहिल्यै ब्याकग्राउन्डमा जान्छु। ब्याकग्राउन्डमा के के राख्ने त, जस्तो हामीले कुनै अर्गनाइजेसनको, कुनै बैङ्कको अथवा कसैको इन्भेस्टिगेट गर्न गइरहेछौँ भनेदेखि चाहिँ त्यो बैङ्कको तिमीले क्यापिटल स्ट्रक्चर हेर्ने हो कि, कन्ज्युमर बिहेभियर हेर्ने हो कि, रेसियो हेर्ने हो कि, त्यस्तै गरेर तिमीहरूले डिपोजिट मोबिलाइजेसन हेर्ने हो कि, डिपोजिट कन्डिसन हेर्ने हो कि, सिचुएसन हेर्ने हो कि, बायर्स बिहेभियर हेर्ने हो कि, मार्केट सेगमेन्टेसन हेर्ने हो कि, आफ्नो इन्ट्रेस्टको टपिक अनुसार त्यो के कुरा खोजेको हो त्यसको ब्याकग्राउन्ड चाहिँ तिमीहरूले सुरुमा लेख्नु पर्यो। त्यस पछाडि त्यो तिमीले खोज्न गइराखेको, लेख्न गइराखेको तिम्रो इन्ट्रेस्टको टपिकमा के प्रब्लम देखिरहेछौ त, वास्तवमा त्यहाँ के प्रब्लम छ। जस्तो कसैले पहिला इन्भेस्टिगेट गरिसकेको छ भने अब तिमीले त्यसमा केही नयाँ एड त गर्नु पर्यो नि, केही थप्नु त पर्यो नि, केही नयाँ कुरा खोज्नु पर्यो नि। त्यस कारणले के प्रब्लम क्रिएट भइरहेछ, जस्तो कुनै बैङ्क राम्रो स्मुथली रन गरिरहेछ भने अहिले त्योभन्दा अझै राम्रो भइरहेछ कि अझै नराम्रो कन्डिसनमा छ कि, कुनै वस्तु मार्केटमा गइरहेछ भने त्यो मार्केटमा उसको प्रडक्ट लाइफ साइकल कस्तो छ, अझै पहिला राम्रो थियो, अहिले चाहिँ राम्रो भइरहेको छैन कि, सेगमेन्टहरू मार्केटमा कस्टमरले मन पराइरहेको छैन कि, कुन सेगमेन्ट मार्केटबाट रिमुभ गर्नु पर्यो, किन रिमुभ गर्नु पर्यो, अथवा कुन एड गर्नु पर्यो, अथवा कुन चाहिँ मार्केटमा सक्सेसफुल्ली गइरहेछ त, ती कुरा हामीले प्रब्लम स्टेटमेन्ट। र तिम्रो रिसर्च अब्जेक्टिभ्समा चाहिँ के के प्रब्लम देख्यौ तिमीले, ब्याकग्राउन्डबाट के के कुराहरू कन्डिसन छ तिम्रो रिसर्चको, त्यसमा चाहिँ के अब्जेक्टिभ्स फुलफिल गर्न सक्छौ त, तिमीले त्यहाँ खोजी गरेर कुन कुरा नयाँ आइडेन्टिफाई गर्न सक्छौ त, त्यो अब्जेक्टिभ्समा राख्नु पर्यो। अब्जेक्टिभ्समा जस्तो तिमीले क्याप रेसियो हेरिरहेछौ कि, अथवा बायर्स बिहेभियर हेरिरहेछौ कि, अथवा तिमीले के सिचुएसन हेरिरहेछौ, त्यसमा भेराइबल्स के हो, त्यो भेराइबल्सलाई चाहिँ हामीले रिसर्च अब्जेक्टिभ्समा राख्ने हो। कुन टुल्सबाट ती भेराइबल्सलाई हेर्न सकिन्छ, ती कुरा अब्जेक्टिभ्समा राख्ने हो। यसमा छुट्याउनु पर्ने हुन्छ मेन अब्जेक्टिभ्स के हो र त्यो अब्जेक्टिभ्सलाई अरू कुन कुन कुराले सपोर्ट गर्छ, ती कुराहरू अब्जेक्टिभ्समा राख्नुपर्छ। त्यस पछाडि इम्पोर्टेन्स अथवा सिग्निफिकेन्स अफ the study भन्छ। तिमीले त्यो किन इन्भेस्टिगेट गर्न गइरहेछौ, त्यो इम्पोर्टेन्स छ कि छैन, ती कुराहरू हामीले यति चाहिँ हामीले इन्ट्रोडक्सन च्याप्टरमा यति कुराहरू राख्नु पर्यो। यसमा टपिक इन्ट्रोड्युस गर्नु पर्यो, त्यस पछाडि ब्याकग्राउन्ड राख्नु पर्यो, त्यस पछाडि प्रब्लम स्टेटमेन्ट राख्नु पर्यो। प्रब्लम स्टेटमेन्टमै हामीले रिसर्च क्वेसनहरू, हाइपोथेसिसहरू छ भने ती कुराहरू पनि हामीले यसमा इन्क्लुड गर्छौँ। तर तिमीहरूको सानो रिपोर्ट भएको कारणले गर्दा त्यस्तो ठुलो हाइपोथेसिसहरू क्रिएट गर्ने, त्यहाँ धेरै हामीले अरू झन्झट गर्नुभन्दा पनि सिम्पली हामीले के कुरालाई सिम्पली गर्न सक्छौँ र हामीलाई पनि सजिलो हुन्छ भन्ने कुरा मात्रै खोज्ने हो। त्यस कारणले यसमा हामीले हाइपोथेसिसहरू डेभलप गर्न आवश्यक छैन। त्यस पछाडि कस्ता क्वेसनहरू भइरहेछ, यी कुराहरू हामीले इन्ट्रोडक्सनमा पहिला ब्याकग्राउन्ड राख्ने, प्रब्लम स्टेटमेन्ट राख्ने र अब्जेक्टिभ्स राख्ने र इम्पोर्टेन्स राखेर हामीले इन्ट्रोडक्सन कुरा लेख्ने। त्यस पछाडि अर्को फेजमा हामी जान्छौँ। यसैलाई क्लियर गर्नका लागि मैले त्यसैलाई क्लियर गर्नलाई अझै के भन्छु भन्दाखेरि, तिम्रो इन्ट्रेस्टको छ कि छैन, अथवा त्यो तिमीले पोलिसी मेकिङको लागि त्यो इन्भेस्टिगेट गर्न गइरहेछौ कि, कुनै सोसाइटीमा कुनै इभेन्टहरू आइडेन्टिफाई गर्न गइरहेछौ कि, के का लागि गइरहेछौ, पहिलो कुरा त तिम्रो यसमा इन्ट्रेस्ट हुनु पर्यो। थोरै भए पनि यसमा नलेज तिमीले गेन गर्नु पर्यो, अथवा तिमीले नलेज पनि हुनु पर्यो। केही पनि नभएको शून्यबाट सुरु गर्यौ भने तिमीलाई अलिक गाह्रो हुन्छ। तिमीलाई असाध्यै इन्ट्रेस्ट हुन्छ, त्यो विषयमा हेर्न मन छ, जान्नु मन छ, सिक्न मन छ भने तिमीले त्यो छान्नु पर्यो। त्यस पछाडि तिमीले त्यसलाई कतिको थाहा पाएको छौ त, how much is already known about the problem। तिमीले त्यो अर्गनाइजेसनमा हेर्न गइरहेछौ भने, कुनै वस्तु हेर्न गइरहेछौ भने, कुनै बैङ्कै बारेमा एनालाइसिस गर्न गइरहेछौ भने त्यसको बारेमा तिमीलाई कति नलेज छ त, छ कि छैन? केही पनि थाहा छैन, त्यसै म यस फलानुको गर्छु भनेर गर्ने होइन कि वास्तवमा हो यो बैङ्कमा चाहिँ त्यति राम्रो कन्डिसन देखिरहेको छैन, अथवा यसमा क्यापिटल स्ट्रक्चर राम्रो छैन, अथवा डिपोजिट कस्टमरको सेटिस्फ्याक्सन छैन, होइन? यी कुराहरू हामीले हेर्दाखेरि के प्रब्लम देखियो त अर्गनाइजेसनमा भन्दा पहिला आफूले पनि अब्जर्भ गर्नु पर्यो। त्यस कारणले अर्को छ what is missing from current knowledge। त्यसमा हुनुपर्ने अथवा कुनै नयाँ कुरा इन्भेस्टिगेट गर्न गइरहेछौ भने त्यहाँ तिमीले के कुरा थप्न सक्छौ, के कुरा पुरा भइरहेको छैन। जस्तो लास्ट इयरदेखि तिमीले एनालाइसिस गर्दै आइरहेछौ भने लास्ट 2 इयर्सको चाहिँ तिमीलाई थाहा भएन, स्टेटमेन्टहरू थाहा भएन, अथवा स्ट्रक्चरहरू थाहा भएन, कस्टमर सेटिस्फ्याक्सन थाहा भएन भने अर्गनाइजेसनको त्यो मिसिङ पार्ट हो नि त, त्यो थाहा नभएको पार्ट हो नि, हो त्यसको बारेमा तिमीले थाहा पाउनु पर्यो। What new insights will your research contribute? तिम्रो रिसर्चले के कुरा त्यसलाई देखाउन सक्छ, के कुरा खोतल्न सक्छ, के कुरा खोज्न सक्छ, त्यो कुरा पनि हामीले इन्ट्रोडक्सनमै राख्नु पर्यो। त्यो हामीले चाहिँ खास सिग्निफिकेन्स अफ the study भन्छौँ नि हामीले, त्यसमा चाहिँ हामीले यो जनरली यसमा हिँड्छ। Why is this research doing, तिमी किन गरिरहेछौ त यो? यो इन्साइट will be contribute भन्ने चाहिँ हामीले अब्जेक्टिभ्समा पनि आउँछ। वास्तवमा मैले यो अब्जेक्टिभ फुलफिल गर्नका लागि यो गर्दैछु भन्ने कुरा तिमी क्लियर हुनु पर्यो। यो इन्भेस्टिगेट गरिसके पछाडि यो कुरा पत्ता लगायो भने यो अर्गनाइजेसनमा केही कन्ट्रिब्युट हुन सक्छ, यसको इम्पोर्टेन्स छ भन्ने कुरा तिमीले आइडेन्टिफाई गर्नु पर्यो। यति क्वेसनहरू चाहिँ तिमीले इन्ट्रोडक्सनमा चाहिँ उत्तर दिने प्रयास गर्नु पर्यो। यति राख्नु पर्यो। हामी जे पाए त्यही राख्ने, जे पाए त्यही डेटाहरू राख्ने, वाहियात कुराहरू राख्ने, त्यस्तो गर्नु भएन। सीमित, बरु थोरै होस्, एक पेज होस्, दुई पेज होस्, त्यहाँमा धेरै हामीलाई चाहिँदैन इन्ट्रोडक्सन। त्यस कारणले यी कुराहरूको एन्सर आउने गरेर हामीले इन्ट्रोडक्सन तयार गर्नु पर्यो। सेकेन्ड फेजमा हामी जान्छौँ रिभ्यू अफ लिटरेचर। अब रिभ्यू अफ लिटरेचर सरले क्लासमा पढाइ पनि सक्नु भएको छ, हामीले कोर्समै पढिसकेका छौँ। तैपनि रिभ्यू अफ लिटरेचर भनेको एकदमै भेग टर्म हो। यसलाई हामीले कसरी राख्ने भन्ने कुरा चाहिँ धेरै गाह्रो छ। यति गाह्रो हुँदा हुँदै पनि हामीसँग थोरै लिमिट नलेज, लिमिट टाइम भएको कारणले गर्दाखेरि लिटरेचर रिभ्यूमा के कुराहरू राख्ने त? जस्तो हामीले त्यहाँ एकदम यहाँ लिटरेचर रिभ्यूमा इन्क्लुड गर्नुपर्ने भनेको छ, यसको फाउन्डेसन के छ, एक्जिस्टिङ नलेज के छ, थ्योरी के छ, होइन, अहिलेसम्म त्यो विषयमा कति रिसर्च भइसकेका छ, के कुराहरू इन्भेस्टिगेट भएको छ, अहिलेसम्म भएको छ कि छैन, ती कुराहरू खोतल्ने काम चाहिँ लिटरेचर रिभ्यूमा हुन्छ। अब यो लिटरेचर रिभ्यू चाहिँ हाम्रो टपिक के छ, ती टपिकको भेरिएबल्सहरू के छ, त्यसमा कस्ता कस्ता थ्योरीहरू अहिलेसम्म डेभलप भइरहेछ, त्यसमा नलेज कन्ट्रिब्युसन कसले गरेको छ, कस्ता कस्ता आइडियाहरू नयाँ आएको छ र त्यसमा अहिलेसम्म ग्याप के के देखिरहेछ, यो टाइम पिरियडको बेसमा पनि गर्न सकिन्छ अथवा नलेज थ्योरीको बेसमा पनि गर्न सकिन्छ। यसलाई आफूले एउटा माइन्डमा सेट गर्नु पर्यो, मैले कसरी गर्ने। लिटरेचर रिभ्यू भनेको अझै तिमीहरूलाई बुझाउनु भन्दा आफूभन्दा पहिला यो सम्बन्धमा के के खालको रिसर्च रिपोर्टहरू आएको छ, कसले इन्भेस्टिगेट गरेका छन्, त्यो इन्भेस्टिगेट गर्दाखेरि कस्ता कस्ता नयाँ खालका थ्योरीहरू डेभलप गरिएको छ त, त्यसलाई बेस बनाएर हामीले लिटरेचर बनाउनुपर्छ। त्यति धेरै डिटेलमा तिमीहरूलाई गर्न गाह्रो हुन्छ। अथवा यसमा के के आउनुपर्छ त भन्दा भेरिएबल डिफाइन गर्ने पार्ट पनि यही नै हो। त्यस कारणले अब्जेक्टिभ्स आउनुपर्छ, तिम्रो फोकस के हो, प्रब्लम के हो, त्यो पनि यसमा आउनुपर्छ। तिमीले नयाँ आइडिया के क्रिएट गर्न सक्छौ त्यो पनि लिटरेचर रिभ्यूमा आउनुपर्छ। त्यस कारणले गर्दा यति धेरै नलेज हामीले राख्न सकिन्छ कि सकिँदैन भन्दाखेरि तिमीहरूलाई सिम्पली गर्नुपर्दा तिमीहरूले गर्ने टपिकमा पहिला के के कसले इन्भेस्टिगेट गरेको छ हामीले यो चाहिँ इन्टरनेटतिर पाउँछौँ, सरर हेर्ने। यस सम्बन्धमा जस्तो बायर्स बिहेभियर सम्बन्धमा के के कुराहरू आएको छ, प्रडक्टको सम्बन्धमा कुनै वस्तु छ भने त्यसको बारेमा के के गरिएको छ, जस्तो कोको कोला छ भने के के गरिएको छ, मार्केटमा आएको नयाँ नयाँ मोडलका वस्तुहरू छ भने, फेसन डिजाइनहरू छ भने त्यसको बारेमा कसले इन्भेस्टिगेट गरेको छ, के के गरेको छ, बजारमा कुन वस्तुको प्रडक्ट लाइफ साइकल कुन कन्डिसनमा छ, के छ, त्यो त पहिले कसैले रिसर्च त गरिसकेको छ नि। किनभने तिमीहरूले त सुरुमै नयाँ खालको रिसर्च गर्न सक्दैनौ, गाह्रो छ। त्यस कारणले कसैले गरिसकेकोमा तिमीहरूले थप गर्दै जाने हो, त्यसमा कस्तो छ भनेर हेर्ने हो। त्यस कारणले गर्दा अगाडि अगाडि के के कुराहरू भएको छ त भनेर तिमीहरूले एक पेज जति सक्छौ भने अझै दुई पेज जति तिमीहरूले एनालाइसिस गर्ने पार्टसम्ममा के के एनालाइसिस गर्छौ त ती भेराइबल्सहरू क्लियर हुने गरेर लिटरेचर रिभ्यूमा राख्नु पर्यो। यसमा चाहिँ टोटल्ली अलि धेरै दिमाजिनुपर्छ कि यसमा चाहिँ हामी लिटरेचर रिभ्यू भनेर मैले के राख्ने त भन्दा आफ्नो भेराइबल्सहरू के छ, प्रब्लम के छ, त्यसमा के इन्भेस्टिगेट गर्न खोजेको हो, त्यो सकिन्छ कि छैन, यसको बारेमा अगाडि कसैले गरेको छ कि छैन कि अब मैले के गर्न सक्छु भन्ने कुरा लिटरेचर रिभ्यूमा इन्क्लुड गर्ने। धेरै राख्नु पर्दैन, मैले जति धेरै भने, तर यसलाई चाहिँ लगभग एक पेज दुई पेज मात्रै राख्दा पनि हुन्छ है। अब यो त भेग टर्म छ, यसमा अलि ठुलै थिसिस प्रिपेरेसन गर्नका लागि यसमा के कन्ट्रास्ट थ्योरीहरू डेभलप भइरहेछ हैन, कस्ता मेथडहरू छन्, कस्ता डिबेटहरू डेभलप भइरहेछ, यसलाई क्रिटिकल्ली कसरी हेर्न सकिन्छ, यसका स्ट्रेन्थहरू के छन्, विकनेसेसहरू के छ, मैले रिसर्च गर्न गइराखेको टपिकको बारेमा, भेराइबल्सको बारेमा, प्रब्लमको बारेमा हेर्ने हो। यो चाहिँ मैले गरेको रिसर्च चाहिँ यो एनालाइसिस चाहिँ फिट हुन्छ कि हुँदैन त, यसमा के च्यालेन्ज छ भन्ने कुरासम्म हेर्ने हामीले लिटरेचर रिभ्यूमा राख्न सक्छौँ। तर त्यति धेरै तिमीहरूले इन्भेस्टिगेट गर्न गाह्रो पनि छ, टाइम पनि थोरै छ, सायद तिमीहरूको नलेजले पनि नभ्याउन सक्छ।
त्यस कारणले त्यति धेरै नराखिकन थोरै अगाडि रिसर्च के के भइरहेछ त्यसलाई मात्रै इन्क्लुड गरेर तिमीले लिटरेचर रिभ्यू तयार गर्ने। त्यस पछाडि अर्को पार्ट छ रिसर्च डिजाइन एन्ड मेथड। अब रिसर्च डिजाइन अरू मेथोलोजीमा के के राख्ने त भन्दा यसले ओभरअल तिमी अब जे जे खोज्न गइरहेछौ नि, तिमीले प्रब्लम जे जे देखिरहेछौ नि, त्यो प्रब्लमको बारेमा म यो यो गर्छु भन्ने कुरा रिसर्च डिजाइन र मेथडमा जान्छ। यसमा तिमीले के के इन्क्लुड गर्नुपर्छ त? हामीले प्र्याक्टिकल भन्छौँ कि प्र्याक्टिकल स्टेप, म यो गर्छु, मैले यो प्रब्लम देखेँ, मैले यो ब्याङ्कमा कस्टमर सेटिस्फ्याक्सन देखिनँ, त्यस कारणले मैले कस्टमरलाई सोध्छु किन सेटिस्फ्याक्सन भएन भन्नका लागि त के गर्नु पर्यो त भन्दा त्यो बारेमा तिमीले सोध्नु पर्यो। भनेपछि अब त्यसका केही स्टेपहरू फलो सजिलो हुन्छ। त्यसमा पहिलो तिमीले रिसर्च टाइप भनेर थाहा पाउनु पर्यो, कस्तो रिसर्च टाइप हो। तिमीले सबै डेटाहरू लिएर एनालाइसिस गर्ने हो कि अथवा तिमीले थ्योरीबाट मात्रै उ गर्ने हो कि अथवा दुइटै मिक्स गर्ने हो। यो क्वालिटेटिभ, तिम्रो क्वालिटेटिभ स्टडी हो या क्वान्टिटेटिभ स्टडी हो अथवा मिक्स स्टडी हो, यो थाहा पाउनु। सरले पढाइसक्नु भएको छ होला सायद। डेटाहरूलाई मात्रै युज गर्ने हो कि क्वान्टिटेटिभ हो कि अथवा यसमा चाहिँ थ्योरीहरूको कुरा मात्रै गर्ने हो, धेरै डिस्क्रिप्सन मात्रै गर्ने हो, कस्टमरले यो वस्तु मन पराए, किन मन पराए भन्दा यस्तो यस्तो कारणले मन पराए भनेर हामीले धेरै त्यसलाई ल्याङ्ग्वेजहरू मात्रै धेरै लेखेर गर्ने हो भने क्वान्टिटेटिभ गर्न, क्वालिटेटिभ गर्न सक्छौँ। होइन भने डेटाहरूलाई जस्तो ब्याङ्कहरूको क्यापिटल स्ट्रक्चर यी सबै हामीले धेरै जस्तो क्वान्टिटेटिभ स्टेपबाट गर्न सक्छौँ। धेरै जस्तो त हामीले मिक्स नै गर्छौँ। कुन गर्ने हो यो कुरा पहिला तिमीले लेख्नु पर्यो। त्यस पछाडि तिमीले ओरिजिनल डाटा युज गर्छौ कि अथवा कसैले युज गरिसकेको डेटा प्रयोग गर्छौ, यसमा तिमी क्लियर हुनु पर्यो। ओरिजिनल डेटा तिमीहरूले प्रयोग गर्न गाह्रो हुन्छ, किनभने यसलाई हामीले प्राइमरी रिसर्च पनि भन्छौँ। प्राइमरी डेटालाई अब तिमीहरू आफै जाने, क्वेसनर बनाउने, कलेक्सन गर्ने अलिक गाह्रो प्रोसेस छ। त्यस कारणले कसैले एनालाइसिस गरिसकेका डेटाहरूलाई केही अलिकति थपेर आफूले गर्न सकिने छ भने तिमीहरूले धेरै जसो चाहिँ सेकेन्डरी सोर्सेस प्रयोग गर्छ। कहिलेकाहीँ रिसर्चको नेचर कस्तो छ त्यसले पनि डाटामा डिपेन्ड गर्छ। त्यस कारण तिम्रो क्वान्टिटेटिभ डेटा छ भने त सजिलै तिमीले सेकेन्डरी डेटा युज गर्दा अलिक सजिलो हुन्छ। होइन, क्वालिटेटिभ डेटा छ भने त अहिले रिसेन्टको पनि अलिक बढी खालको तिमीले एक्सप्लेन गर्नुपर्ने हुन्छ। त्यस कारणले कसैसँग सोध्नुपर्ने हुन्छ, क्वेसन गर्नुपर्ने हुन्छ। त्यतिखेर तिमीले प्राइमरी डेटा नै कलेक्सन गर्नुपर्ने हुन्छ। कस्तो खालको डेटा हाल्यो त्यो दुईवटा कुरा छ, त्यो पनि इन्क्लुड गर्नु पर्यो। तिम्रो रिसर्च क्वालिटेटिभ हो, क्वान्टिटेटिभ हो या मिक्स? के कुरा आइडेन्टिफाई गर्छौ त, के कुरा निकाल्छौ त त्यो डेटाबाट, के कुरा एनालाइसिस गर्छौ त भन्दाखेरि एनालाइसिस गर्ने टुल्सहरू पनि हाम्रो कहाँ जान्छ, रिसर्च डिजाइन मेथडमै राखिन्छ। यसमा चाहिँ रिसर्च कस्तो खालको तिमीले मोड, मिडियन अथवा तिमीले स्ट्यान्डर्ड डेभिएसन के निकाल्ने हो त्यो चाहिँ डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सको जान्छ। त्यस पछाडि तिमीले कोरिलेसन अथवा रिग्रेसन युज गरेर हामीले भेरिएबल्सहरूलाई दुईटालाई कम्पेरिटिभली एनालाइसिस गर्न सक्छौँ अथवा कुनै नयाँ खालको एक्सपेरिमेन्टल गर्ने हो। एक्सपेरिमेन्टल त कमै हो, हाम्रो डिस्क्रिप्टिभ र रिग्रेसन नै हो। यी दुईटा मेथडलाई तिमीहरूले इन्क्लुड गर्ने। त्यस पछाडि जान्छौँ, डेटाको सोर्स यहाँ आइसक्यो। अब सोर्सेस अफ डेटा राख्नु पर्यो। तिमीले चाहिँ कस्तो खालको डेटा सोर्सेसहरू प्रयोग गर्छौ, कहिलेदेखि कुन टाइमदेखि कुन पिरियडसम्मको डेटाहरू युज गर्छौ, अथवा कहाँ कस्टमरको एनालाइसिस गर्छु भन्यो भने पनि स्पेसली कहाँको कस्टमरको एनालाइसिस गर्छौ त, प्रोडक्ट हो भने स्पेसली कुन प्रोडक्टको गर्छौ त, त्यसका लागि डेटा कलेक्सन गर्नका लागि कस्तो टुल्स युज गर्छौ, स्याम्पलिङ कसरी गर्छौ, कति पपुलेसन लिन्छौ, टोटल डेटा कति, टोटल हामीले कुन सेक्टरमा लिन सकिन्छ र त्यसको स्याम्पलिङ कसरी गर्ने, अथवा केस स्टडी त सम्भव छैन, गाह्रो छ, मैले यहाँ राखिदिएको कुन मेथडबाट गर्ने हो, त्यो कहिले डेटा कलेक्सन गर्ने, कहाँ गएर गर्ने सम्मका कोर्सेस क्वेसनको एन्सर चाहिँ तिम्रो सोर्सेस अफ डेटामा राख्नु पर्यो। 2-3 लाइन मात्रै राख्ने, धेरै राख्नु परेन, 3-4 लाइन मात्रै राख्ने। त्यस पछाडि छ रिसर्च मेथड। रिसर्च मेथडमा तिमीले कसरी गएर त्यो डेटाहरू कलेक्सन गरेर लिएर आउँछौ, सर्वे गर्छौ कि इन्टरभ्यू गर्छौ कि अब्जर्भेसन गरेर लिएर आउँछौ कि एक्सपेरिमेन्ट गर्ने हो कि त्यसलाई कसरी कलेक्ट गर्छौ, कसरी एनालाइसिस गर्छौ, त्यो चाहिँ रिसर्च मेथडमा लेख्ने। त्यस पछाडि यसमा तिमी के हुनु पर्यो त भन्दाखेरि, के क्लियर हुनु पर्यो त भन्दाखेरि, मैले यो रिसर्च गर्न गइरहेको छु भने यो डाटा कलेक्सन गरेको मेरो ठिक छ कि छैन, मैले इन्टरभ्यू लिएको व्यक्ति राइट पर्सन हो कि होइन, मैले यो एनालाइसिस गर्ने टुल्स ठिक छ कि छैन भन्ने कुरा चाहिँ भ्यालिडिटी र रिलायबिलिटीभित्र जान्छ। मैले कन्ज्युमर्सको बिहेभियर हेरिरहेको छु, तर कन्ज्युमर्सलाई प्रायोरिटी नदिइकन मैले 10वटालाई युज गरेँ भनेर क्वेसन सोधेँ भनेर भनेको छु, तर मैले चाहिँ दुईजना मात्रै सोधेर आएको छु। के त्यो भ्यालिड भयो त डेटा? भएन। त्यस कारणले गर्दाखेरि यी कुरा क्लियर हुने खालको रिसर्च मेथडमा हामी राख्नु पर्यो। कोसँग इन्टरभ्यू लिइन्छ, कतिजना डेटाको हुन्छ, कुन सोर्सेस हो, यी कुराहरू र कसरी त्यसलाई एनालाइसिस गर्छु भन्ने कुरा रिसर्च मेथडमा राख्ने। त्यस पछाडि अर्को पार्टमा छ हाम्रो लिमिटेसन अफ the study. यो भनेको प्र्याक्टिकल्ली तिमीले के गर्छौ र के गर्न सक्दैनौ त्यो कुरा लिमिटेसनमा राख्ने। यहाँ भनेको छ how much time will you need to collect the data. Data collection गर्न तिमीलाई कति टाइम लाग्छ? एक महिनाभित्र गऱ्यौ, 2 महिनाभित्र गऱ्यौ, यो डाटा मात्रै गरेँ, अथवा यतिजना मात्रै पार्टिसिपेन्ट थिए, यति पार्टिसिपेन्टलाई गर्न सकिएन, म त्यहाँ जाँदाखेरि टाइम भएन, अथवा मलाई विभिन्न खालका समस्याहरू आयो, मैले यी कुराहरू मात्रै एड्रेस गर्न सकेँ, यति समयभित्र मात्रै गरेँ, मैले धेरै एनालाइसिस गर्न जस्तो ब्याङ्कै भनौँ, ब्रान्च भनौँ, हामी एउटा ब्याङ्कको सेन्ट्रल ब्याङ्कको हामीले डेटा लिएर गरिरहेको छौँ भने सबै ब्रान्चमा गएर हामी एनालाइसिस गर्न सक्दैनौँ, डिपोजिट कन्डिसन हेर्न सक्दैनौँ, त्यो रेसियो कस्तो छ सबैको हेर्नु, हामीले ओभरअल ब्याङ्कको हेर्न सक्छौँ, एकै ठाउँको सेन्ट्रल ब्याङ्कको सेन्ट्रल केन्द्रीय विभागमा गएर डेटाहरू। त्यस कारणले गर्दा त्यहाँ के के अब्सट्याकल्सहरू भए, डेटा राम्रोसँग पाइएन भने हामीसँग एनालाइसिस गर्न सकिँदैन, त्यस कारणले एनालाइसिस राम्रो हुँदैन कि के के समस्याहरू भोग्न सकिन्छ त्यो टाइम पिरियडभित्र, अथवा टाइम थोरै हुनसक्छ हामीसँग, अथवा डेटाहरू रिलायबल नहुन सक्छ, अथवा पार्टिसिपेन्टहरूले क्वेसनको राम्रोसँग एन्सर नदिन सक्छन्। त्यस्ता कुराहरू चाहिँ तिम्रो अब्सट्याकलहरू त्यो के मात्रै गर्छौ र के कुरा गर्न सक्दैनौ भनेर लिमिटेसनमा लेख्ने। त्यस पछाडि तिम्रो एनालाइसिस गरेको पार्ट चाहिँ कहाँ इम्प्लिकेसन गर्न सकिन्छ र त्यसले चाहिँ नलेज डेभलपमेन्टमा के कन्ट्रिब्युसन गर्छ त, यी कुराहरू चाहिँ इम्प्लिकेसन कन्ट्रिब्युसन अफ नलेजमा राख्ने। यो चाहिँ तिमीले जब एनालाइसिस गरिसक्छौ त्यस पछाडि के कुरा तिमीले एक्सप्लोर गर्यौ, के त्यस नयाँ कुरा आयो, प्र्याक्टिकल्ली तिमीले त्यो एनालाइसिस गरेको ठिक छ कि छैन, तिम्रो अब्जेक्टिभ्सहरू पुरा भयो कि भएन, तिम्रो अगाडि अब्जेक्टिभ्स डिटरमाइन गरे हुन्छ, रिसर्च अब्जेक्टिभ्सहरू बनाएको हुन्छ, त्यो रिसर्च अब्जेक्टिभ्सहरू पुरा भयो कि भएन, ती मिट भयो कि भएन, अहिले तिमीले पहिला एनालाइसिस गरेको पार्टमा तिमीले कुनै नयाँ कुराहरू आइडेन्टिफाई गर्यौ कि गरेनौ र त्यो रिजल्टलाई तिमीले भोलि अरू कुनै पर्पोजका लागि प्रयोग गर्न सकिन्छ कि सकिँदैन, ती कुराहरू चाहिँ हामीले इम्प्लिकेसन एन्ड कन्ट्रिब्युसन नलेजमा राख्ने। त्यसमा चाहिँ जनरली इम्प्रुभिङ प्रोसेस राख्ने, त्यस पछाडि कुनै पोलिसी नयाँ कुरा आएको छ, कुनै नयाँ कन्ट्रिब्युसन गर्न सक्छौ भने ती कुराहरू राख्ने, कुनै नयाँ थ्योरी डेभलप भइरहेछ, तिमीले कुनै नयाँ भेरिएबल्सहरूको बारेमा स्ट्रङ ट्रुथ पोइन्टहरू पाएछौ भने ती कुराहरू राख्ने, र अहिले भइरहेका साइन्टिफिक एउटा एजुम्सन छ नि, एउटा मान्यता विकास भइरहेछ नि, त्यो मान्यता चाहिँ त्यही मान्यतै स्थापित भयो कि तिमीले एनालाइसिस गर्दाखेरि जस्तो कस्टमरले कस्टमर बिहेभियरलाई मात्रै प्रभाव पार्छ, त्यो एजुम्सन छ, एजुम्सन मानेर को जुन इन्ट्रेस्ट छ त्यो अहिले के नयाँ चेन्ज आयो त, के च्यालेन्जेस आयो, तिम्रो रिसर्चबाट के निकाल्न सक्छौ ती कुराहरू राख्ने र तिमीले फर्दर रिसर्चका लागि के कुरा कन्ट्रिब्युट गर्न सक्छौ, ती कुराहरू हामीले यतिमा राख्ने। यसमा अलिकति राख्ने, तिमीहरूले हाफ प्याराग्राफ जति बनायो भने पुग्छ है, यसको लागि धेरै चाहिँदैन। अब रिफरेन्स र बिब्लियोग्राफी त अब तिमीहरूलाई सरले पढाइसक्नु भएको छ। रिफरेन्सेस भनेको हामीले खास तिमीहरूले वेबसाइटहरू कति युज गर्यौ, पत्र पत्रिकाहरूबाट कतैबाट रिसोर्स ल्याउँछौ भने ती कुराहरू राख्न सकियो। जस्तो लिट्रेचरमा राखेको हुन्छ, इन्ट्रोडक्सन राखेको हुन्छ, ती कुरा राख्न सकियो। अर्को हामीले अगाडि कसैले गरेका रिसर्चहरू, रिपोर्टहरू राख्यौँ भने चाहिँ त्यो जनरली हामीले बिब्लियोग्राफीमा राख्छौँ। पहिला रिफरेन्सेस राख्छौँ, त्यस पछाडि बिब्लियोग्राफी राख्छौँ। कसैले एकै ठाउँमा पनि राख्न सक्छन्, अब स्ट्रिक्टली तिमीलाई छैन, जसरी पनि सिरियली मिलाएर राख्नु पर्यो। अब यति भए पछाडि हाम्रो प्रपोजल सकिन्छ। अब यहाँ भन्यो, मैले यसको फर्मेट यहाँ बनाइदिएको छु, Proposal of research proposal, propose of research proposal। पहिला टाइटल पेज लेख्ने, इन्ट्रोडक्सन लेख्ने, लिटरेचर रिभ्यू लेख्ने, रिसर्च डिजाइन मेथड लेख्ने, इम्प्लिकेसन एन्ड कन्ट्रिब्युसन लेख्ने, रिफरेन्स र बिब्लियोग्राफी लेख्ने। जनरली हाम्रो रिसर्च रिपोर्टको लागि तयार गर्ने प्रपोजलमा चाहिँ यति मात्रै भए पुग्छ। अब कहिलेकाहीँ अरू रिसर्चहरू गर्नुपर्ने कन्डिसनमा चाहिँ रिसर्च सेड्युलहरू पनि राख्नुपर्ने हुन्छ, बजेट पनि राख्नुपर्ने हुन्छ र त्यसलाई हामीले कसरी तयार गर्छौँ, त्यस प्रोफाइलिङ गर्ने तरिका, मेथडहरू पनि राख्नुपर्ने हुन्छ। त्यो त्यति हामीलाई आवश्यक छैन है। मैले यो स्ट्रक्चर मात्रै राखिदिएको यहाँ। अब
कसैलाई केही सोध्नु छ भने अब यो
हामी छ, यसमा केही सोध्नु छ? ल भन, टाइम कति भयो, के छ? यति मात्रै गरौँ कि अझै गर्ने?
5 मिनट बाँकी छ यो मिटिङलाई।
ए ल, ठिकै छ। त्यसमा यो अर्को दिन म भोलि लिइदिउँला बाँकी, हुन्छ सर?
केही सोध्छ कि?
अरू रिपोर्टको चाहिँ भोलि लिँदा हुन्छ।
यो यिनीहरूले केही सोध्छ कि होइन यो?
के सोध्ने हो भने ल भन छ, केही क्वेसन?
प्रपोजलको बारेमा तिमीहरूलाई केही सोध्नु छ भने होइन, त्यहाँ एउटा पहिलो एउटा हात उ गरेको अप्सन दिन्छ, त्यो उ गर।
ल सोध त। ल, केही छ प्रपोजल?
होइन, यहाँ बोलेर होइन, अरूले
प्रपोजल तयार गर्नलाई कन्फ्युज। बोल न, बोल न, आउँछ।
जसले बोल्ने हो उसले चाहिँ
हात उठाऊ।
हात उठाउनु मिल्छ क्या एउटा पहेँलो। अरूले म्युट गर।
हात उठाऊ अनि भन, सोध।
भिडियो पनि देखाएर भन ल।
ल भन, भन।
अनि वातावरणै छैन कि के अरे?
खै त कोही सोध्दैन।
अर्कै अर्कै छ भने।
भन, केही छ क्वेसन नबुझेको छ भने? अब कतिपयले त तयार गरिसकेका छौ होला होइन, कतिपयले प्रपोजलै तयार गरेका छैनौ। अब मैले त्यहाँ फर्मेट राखिदिएको छु, त्यही फर्मेट अनुसार तिमीहरूले हेर्ने गएर घरमा। यसका लागि तिमीहरू बाहिर फिल्डमा जानु पर्दैन। आफूसँगै भएका नेटमा भएको लिटरेचर रिभ्यू, इन्ट्रोडक्सन, कुन टपिक हो, पहिला टपिक सेलेक्ट गर अनि त्यस पछाडि त्यो फर्मेट अनुसार बनाऊ।
Okay ma'am.
तिम्रो इन्ट्रेस्ट लाग्ने
साजन ल, साजनले के सोध्नु खोजिरहेको छ?
टपिक। अरू?
त्यस्तै अरू।
साजनले।
ल सोध त के?
साजन।
बेटा तुम्हारे नेट का क्या हुन्छ?
सज्जनले।
खै अनम्युट चाहिँ भयो नि फेरि साजन।
छैन केही पनि?
छैन म्याम।
मेरो छैन म्याम।
बनाउन सक्छौ त प्रपोजल? प्रपोजल बनाउन सक्छौ?
प्रपोजल त बनाइसक्यो, अब प्रोजेक्ट।